पहिला कविता सुरु गर्नुभन्दा अगाडि सबैलाई गहिरो रूपमा सुन्न र सोच्न आग्रह गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ पशु प्राणी भनेर नहेप मान्छेहरू। भारी बोकाई गधा र खच्चडलाई उनीहरूको दिमाग छैनन् भन्ने मान्छेहरू देख्ने भएकै होला। मान्छेहरूलाई पनि सङ्घर्ष गर्दछन् झन् दोब्बर त्योभन्दा बढी नै। घोडाको पिठ्यूमाथि बसेर आफूलाई सर्वश्रेष्ठ ठान्ने मान्छेहरू देख्ने भएकै होला नि, मान्छेमाथि मान्छे चढेर गुलाम बनेर हिँडिरहेको नै। कुनै पशु प्राणीलाई हत्या गरेर त्यसलाई हत्या नभन्ने मान्छेहरू सुन्नुभएकै होला, मान्छेलाई मान्छेलाई मार्दा त्यसलाई मात्र हत्या भनिएको। कुनै पशु प्राणीको स्तनबाट दुध खोसेर आफूहरूले खाने मान्छेहरू देख्ने भएकै होला, पशुका बच्चाहरूलाई जताततै छाडा छोडिएको। पशु प्राणी भनेर भेदभाव नगर मान्छेहरू, आत्मा त सबै बराबरी नै हुन्छन्। दया माया र करुणा उनीहरूलाई गर्नु, उनीहरू पनि बाँच्न चाहिरहेका हुन्छन्। पशु प्राणी भनेर नहेप मान्छेहरू, उनीहरूका जिन्दगी पनि निकै प्यारा हुन्छन्। सोझा छन् भनेर जे पनि नगर्नु हजुर, बरु तिमीहरूले भन्दा उनीहरूले जीवन धेरै बुझेका हुन्छन्। यदि अधिकारको कुरा गर्छौ भने पशु प्राणीलाई पनि स्वतन्त्रसँग जिउने अधिकार छ। यदि मान्छेको रातो रगत आउँछ भने पशु प्राणीलाई काट्दा पनि रातो रगत नै आउँछ। त्यसैले मान्छे भएर जन्मिएपछि ज्ञानी, नम्र, अनुशासित, दया, माया र करुणाले भरिपूर्ण हुन सिकौँ
अनि संसारमा सुख र शान्ति ल्याउने काम गरौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। अझै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।